उपस्थित सबमे नमस्कार। आइ बरियारपट्टी गाउँपालिकामे नयाँ प्रमुख प्रशासकीय अधिकृतके हाजिरी भेलै, ओहिके स्वागतमे हमसब कर्मचारी, बुद्धिजीवी, गाउँके भर भला आदमी, राजनीतिक दलके प्रतिनिधि सब उपस्थित छी। एहि सबसँ पहिले एकटा परिचय प्राप्त कार्यक्रम भऽ जाइके चाही। अधिकृत सर, प्रमुख प्रशासकीय अधिकृत सर चिन्ह जान आओर अपन एहि गाउँपालिकामे एलखिन गऽ, एहिका जनता आओर एहि ऑफिसके केनाके बढ़िआँसँ सञ्चालन करतै, एहि जनता एहिका केनाके सुशासनके अनुभूति करतै, से एकटा प्रतिबद्धताके साथ, अपन परिचयके साथ एकटा प्रतिबद्धता जाहिर करैके लेल हम नव आगन्तुक प्रमुख प्रशासकीय अधिकृतके अनुरोध करै छी।
अधिकारी, प्रमुख प्रशासकीय अधिकृत। मेरो घर चाहिँ यहीँ हो, अर्नामा गाउँपालिका पर्छ, 5 कैपेले। अनि बसाइ चाहिँ हाम्रो सबैको लाने हो। पढाइ मेरो हुन त काठमाडौँबाट भएको सबै, त्योबाट पढेर उतै जागिर पनि गरियो। अनि जागिर गर्ने बेलामा इलाकाको 13 महिना इन्चार्ज थिएँ। अनि त्यस पछाडि जिल्ला प्रशासनमा 9-10 महिना जति बसेको थिएँ। त्यस पछाडि मेरो सरुवा हुँदा सर्लाही भयो, सर्लाहीबाट मन्त्रालय, मन्त्रालयबाट फेरि सप्तरी, सप्तरीमा झन्डै यही गाउँपालिका, विष्णुपुर गाउँपालिका, अनि त्यहाँ काङ्ग्रेसकै पुरै सेटै छ। अनि त्यहाँ म लगभग 74 75 75 76 76 77 3 आर्थिक वर्ष बसेको थिएँ। अनि हिजोको निर्णयअनुसार मलाई यहाँ खटाइदिएको छ, विष्णुपुर बरियारपट्टी गाउँपालिका सिराहा। अब अहिले स्थानीय निकायमा अलिकति पोलिटिकल अड्डा हो, हुन त कर्मचारीको पोलिटिकलको हाम्रो कहिलेकाहीँ के हुन्छ, भिजन मिसन दुइटै फरक हुन्छ। तथापि मैले जानेअनुसार, आफ्नो बुद्धि विवेकले भएअनुसार, मैले जानेअनुसार प्रमुख प्रशासकीय काम भनेको पुलको काम मात्रै हो, अरू खासै केही काम होइन। बाँकी त सबै हाम्रो अब अफिसर साथीहरू हुनुहुन्छ, सबै शाखा प्रमुखहरू हुनुहुन्छ, सबैले गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। नभए पोलिटिकललाई र कर्मचारीको बिचमा विवाद नहोस्, सामञ्जस्यता कसरी हुन्छ, कोअर्डिनेसन कसरी हुन्छ, कार्यालय कसरी सञ्चालन गरिदिने, इभन पोलिटिकल बडीको काम मलाई लाग्छ नीति निर्माण गरिदिने काम हुन्छ। त्यस पछाडिको सम्पूर्ण काम कर्मचारीको काँधमा आउँछ र त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम फेरि प्रमुख प्रशासकीय अधिकृतलाई भयभरको नुनदेखि सुनसम्मको काम फेरि दिएको छ। त्यसलाई म्यानेज गर्ने, अब लेखेर पठाउने दुनियाँको काम छ। यो सबैमा हामीले कर्मचारी साथीहरूलाई अब इन्भल्भमेन्ट गराएर, इभन एउटा कुरा म आउनुभन्दा अगाडि हुन त मैले नि अस्ति पनि एउटा न्युज हेरेको थिएँ, हिजो मात्र एउटा सीमा पोस्ट भन्ने के न्युज भन्ने थियो। अनि अशोक सरको बारेमा मैले नराम्रै देखाएको थिएँ त्यहाँ लेखेको। त्यति बेला मैले हुन त पर्सनली अशोक सरले चिन्दिनँ, अनि सायद हामीभन्दा पछाडिको अफिसर हुनुहुन्छ होला। अनि त्यस पछाडि मैले को यहाँ कमल दाईलाई फोन गरेको थिएँ, ओरीमा भर्खर मेरो पुतलीको छोरा आएको छ अहिले ओरी गाउँपालिका। अनि म उसलाई फोन गरेको थिएँ, के हो दाइ, अब नेगेटिभ नेगेटिभ छ है, त्यस्तो टेन्सन नलिऊ भनेर भन्नुभएको थियो। यस्तो यस्तो न्युज आइदिनु भनेको कसैले यदि पोलिटिकल बडीले सोध्छ कि यो कर्मचारीको विरोध हुन्छ वा कर्मचारीको मात्रै पर्छ, त्यो कुरो पनि सोच्नु भएन जस्तो मलाई लाग्छ। इभन कर्मचारीले पोलिटिकल बडीलाई म घोच्याएर काम गरिदिन्छु भन्ने यदि सोच्यो भने त कर्मचारीको मानसिकता गलत हुन्छ जस्तो लाग्छ मलाई। किनभने त्यो पुलको नङ मासुको सम्बन्ध हो। हामी पोलिटिकलले निर्णय नगरिदिए कर्मचारीले केलाई इम्प्लिमेन्टेसन गर्नुहुन्छ? यदि कर्मचारीले इम्प्लिमेन्टेसनै नै गरिदिए पछाडि पोलिटिकलले निर्णय गरेरै के गर्नुहुन्छ? एकअर्का बिना चल्ने स्थिति मैले देखेको छैन। इभन म आफू पनि त्यहाँ 3 वर्षदेखि बस्नु भनेको not a joke कुरा होइन। 3 वर्षदेखि एउटा स्थानीय निकाय चलाएर आउनु भनेको लगभग सामञ्जस्यता गरेरै चलाएको थिएँ म पनि। इभन हाम्रोमा थियो के भने हामी 92 जना कर्मचारी छौँ त्यहाँ, म कहाँ 26 जना अफिसर थिएँ। कि प्रशासनको लागि 26 जना अफिसर थियो, मलाई काम गर्न त्यहाँ सजिलो थियो। यहाँ कतिसम्म भर्खर आएको छु, ठेगान पनि छैन मलाई। तथापि जति छौँ ल्याउन सक्ने ल्याउनु, पठाउनेलाई ठिक्क बाटोबाट पठाइदिइहालौँ, साइड लगाउनेलाई ठिक्क बाटोबाट साइड लगाइदिउँ, बुझ्नु भएन? कामलाई चाहिँ रोक्नु भएन। किनभने एक दुईजनाले गर्दाखेरि वा एक दुईजनाले बिगारेर पनि गाउँपालिका सिङ्गो बिग्रिने हो सर, कसैको एकजनाको जाने नै होइन। मानव सभा भएन एकछिनको लागि, मानव फर इक्जाम्पल सभा भएन, घाटा कसको? कर्मचारीको, जनप्रतिनिधिको, इभन त पुरै गाउँपालिकाकै घाटा हो नि, कोही एकजनाको घाटा त होइन।
मैले त्यसरी नै बुझेको। तथापि त्यही भएर म नै नयाँ आएको छु, यहाँको बारेमा धेरै डिटेल मलाई पनि थाहा छैन। त्यही भएर तपाईँहरूसँग मेरो एउटै अनुरोध छ, सहयोग गर्नुहोस् र सक्दो सबैजना सामञ्जस्य भएर गर्नुहोस्। म प्रमुख प्रशासकीय अधिकृत छु भन्दैमा म अध्यक्ष उपाध्यक्षलाई वा इभन वडा अध्यक्षलाई बाइपास गरेर हिँड्दिनँ। इभन पोलिटिकल बडीले पनि प्रशासनिक कुराहरूमा हामीलाई बाइपास गर्ने क्रम नगरिदिनुहोस्। त्यहाँ के हुन्छ, खाडल पैदा हुन्छ। त्यस्तो किसिमले गर्दाखेरि तपाईँ र हाम्रो बिच मनमुटाव हुन्छ र त्यसले गर्दाखेरि पुरै गाउँपालिका नै, सिङ्गो गाउँपालिका नै बदनाम हुन्छ। त्यसले गर्दाखेरि सक्दो म यही अपेक्षा गर्छु कर्मचारी साथीहरूसँग र पोलिटिकल बडीसँग सक्दो सहयोग गर्नुहोस्, मिलेर जाउँ। हामीबाट अग्लो चाहिँ हुँदैन। मैले अहिले पहिलो दिन प्रतिबद्धता गर्दैछु। सक्दो विश्वास अविश्वासको खाडल तपाईँहरूले पनि बनाइदिनुहोस्। हामी कर्मचारीको टिमबाट त म आफै भइ नै हालेँ, हाम्रोबाट पनि कुनै हुँदैन, खाडल हुँदैन। यसरी मिलेर जाउँ। अहिले पहिलो दिन हो, अब काम गर्दै भगाइ हुँदै गर्दाखेरि सजिलो हुन्छ। सबैजना मिलेर जाउँ, किनभने एकजनालाई बाइपास गरेर वा कसैलाई बाइपास गरेर हिँड्नुपर्ने अवस्था पनि छैन अहिलेको जमानामा। सबै मिलेर जाउँ, गाउँपालिकालाई राम्रो बनाऊँ। मेरो अन्तिम यही हो र सबैजनाको साथ र सहयोग चाहिन्छ। हस् त, नमस्कार।